साथीहरू नमस्ते। यदि तपाईँ कोलम्बसका विभिन्न ठाउँहरू घुम्न चाहनुहुन्छ भने तिनीहरूमध्ये एउटामा पर्छ कोलम्बसमा रहेको फ्र्याङ्कलिन काउन्टी बोटानिकल गार्डन, जसको चाहिँ हामीले भर्खरै टुर गरेका थियौँ र यो रमाइलो ठाउँको बारेमा म आज जानकारी गराउँदैछु। साथीहरू, यदि तपाईँले गुगल गरेरै खोज्नुभयो भने पनि कोलम्बस बोटानिकल गार्डनलाई चाहिँ निकै राम्रो रेटिङ भएको स्थानको रूपमा हामीले पाउनेछौँ। यहाँ साँच्चै नै रमाइलो रहेछ। हामीले घुमिसकेपछि यसको महसुस पनि गरेका छौँ। यदि तपाईँ पनि कोलम्बसमा आएर घुम्न चाहनुहुन्छ र कुनै पपुलर स्थान खोज्नुहुन्छ भने कोलम्बस बोटानिकल गार्डन तपाईँको चोइसमा पर्नेछ।
Mountains.
दर्शक पनि यो हिमालयन माउन्टेन एरिया हो, यो इन्डोरभित्र छ। इन्डोरमा बनाइएको यो माउन्टेन एरिया अत्यन्तै सुन्दर छ। यहाँ आर्टिफिसियल झरनाहरू बनाइएका छन् भने विभिन्न प्रजातिका फलफुल बोट बिरुवाहरू रहेका छन्। यो हेर्नलाई एकदमै धेरै मनमोहक रहेको छ र यदि तपाईँ यहाँभित्र पुग्नुभयो भने एक किसिमको अत्यन्तै आनन्दको महसुस गर्न सक्नुहुनेछ। यो इन्डोर भएको हुनाले हामीलाई जस्तोसुकै मौसममा पनि यहाँभित्र प्रवेश गर्न सजिलो हुनेछ र तपाईँ यहाँ गएर एकदमै आफूलाई चाहिँ आनन्दित महसुस गर्न सक्नुहुनेछ।
Where's
हामीले देख्न सक्छौँ सानो झरना बनाइएको छ भित्रभित्रै, एकदमै रमाइलो छ।
Man?
के रहेछ बाबा यहाँ?
What? Oh, yeah.
Feel हुने रहेछ, रमाइलो पनि हुने रहेछ। यहाँ एउटा सानो झरना बनाइएको छ, कति राम्रो छ। You can't go ahead, buddy. त्यहाँभित्र पनि छ होला नि त ठाउँ, होइन? यहाँ रहेछ, यहाँ चाहिँ बेग्लै के रहेछ नि यहाँ? यहाँबाट हावा आउँछ यहाँबाट।
I noticed a hole in there.
Nice, एकदम नेचुरल फिल हुँदो रहेछ यहाँ।
I think that's
यो ठाउँमा आउँदा चाहिँ एकदमै आनन्द हुन्छ, एकदमै शान्त
to eat.
To it भन्दैछ छोरीले चाहिँ। अब हामी जाने यहाँ एकछिन घुमेर ल।
I need to eat. I need to go to a desert biome.
वा, अब यहाँ के छ त?
This is a desert biome. You like it?
What is this next? Wow, desert के अरे?
Desert biome. Desert biome.
अब हामी अर्कोतिर जाँदैछौँ यहाँबाट।
Desert biome. These flowers.
वा, अझ रमाइलो।
Farmhouse things snow.
छोरी आऊ।
What's hot?
यो चाहिँ desert.
Actually, it is hot. Ice. I give me ice.
Huh?
Give me that bottom.
You feel hot now?
Really?
Wow. Desertsमा हुने क्या?
के भन्छ यो के हो? क्याक्टस के भन्छ यसलाई? गार्डन भएर
There's a lot of cactuses over here. Baba, I see me
ल, हामी चाहिँ अहिले डेजर्ट्समा हुने एरियाहरू यो एरियामा आइपुगेका छौँ। चट्टान छ होइन, वरिपरि चट्टान, त्यस्तै डेजर्ट्समा हुने फुलहरू फोटो खिच्ने हो।
What are you doing? What's this bottle?
Happy हो छोरी सुप्रिया?
Yes, but what are we doing here?
फुलभन्दा राम्रो।
कति शीतल, कति हरियाली।
Baby, how are you feeling? यता हेरेर भन्नु न। Supriya, how are you feeling?
अस्ति अस्ति पनि आउनु पर्ने रहेछ।
Group today. साथीहरू, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ बटरफ्लाईका विभिन्न स्टेजहरू र बटरफ्लाईलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभ रूपमा ल्याबभित्र बसेर निर्माण गर्दै गरेको, बनाउँदै गरेको हामी यहाँ देख्न सक्छौँ।
यहाँको लाइभ बटरफ्लाई के रहेछ बाबा यहाँ?
यहाँ कतिपय बटरफ्लाईहरू उडिरहेका छन्, कतिपय उनीहरूको अर्को फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ स्टेजमा यहाँ रहिरहेका छन्।
के रहेछ?
यो चाहिँ लाइभ अथवा जीवित बटरफ्लाईहरू हुन् र तिनीहरू चाहिँ अहिले यहाँ तयार गरिँदै गरेको अवस्था छ।
यो चाहिँ ल्याब हो र यहाँ
यो कुरा पनि हामीले बाहिरबाट यहाँ गएर हेर्न सक्छौँ र बटरफ्लाईका स्टेजहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ। यो पनि बोटानिकल गार्डनभित्रको अर्को एउटा सुन्दर आकर्षण रहेको छ।
Okay, have fun. Make sure to look up.
You can make the video here.
The butterflies will fly towards the sun.
Thank you. Wow. It's the butterfly area, okay? हामी चाहिँ बटरफ्लाई एरियामा यहाँ गइरहेको छौँ। यो एरियामा चाहिँ बटरफ्लाईहरूलाई छुन पाइँदैन भनेर यहाँ जानकारी गराउनु भएको छ। हामी हेर्न चाहिँ सक्छौँ। पुल गर, पुल
एकछिन त्यो बटरफ्लाई छ, यता आउनु सक्छ,
पुल गर न, पुल गर हिँड न। And let's go.
आउन सक्छ।
Let's go, let's go, let's go, let's go, let's go. Wow. यिनीहरूलाई छुन पाइँदैन हामीले होइन। Touch, no touching, okay? Wow, so nice area. Baba touch नगर्नु। What do you see? र यहाँ चाहिँ यहाँभित्रको मात्रै, यहाँ चाहिँ जति पनि बटरफ्लाई छन् यहीँभित्रको बटरफ्लाईहरू मात्रै छन् यहाँ। हामीले चाहिँ यो एकदम रमाइलो हेर्न सक्छौँ यहाँभित्र।
साथीहरू, अर्को यो बोटानिकल गार्डनको आकर्षण भनेको चाहिँ यहाँ भएका बटरफ्लाईहरूको हो। यो निकै सुन्दर रहेको छ र यहाँभित्र एकदमै आर्टिफिसियल्ली तरिकाले तर नेचुरल देखिने गरी अथवा यो भित्र सानो क्षेत्रभित्र विभिन्न प्रजातिका बोट बिरुवाहरू र विभिन्न प्रजातिका बटरफ्लाईहरू यहाँ राखिएको छ र यहाँ जाँदाखेरि एउटा छुट्टै किसिमको रमाइलो र आनन्द महसुस हुन्छ। यहाँ हामी धेरै प्रजातिका बटरफ्लाईहरू देख्न सक्छौँ, पाउन सक्छौँ। ती बटरफ्लाईहरू हामी घुम्दै गर्दा हाम्रो शरीरमा पनि आउँछन् होइन। त्यो खालको रमाइलो यहाँ यो बोटानिकल गार्डनको अर्को एउटा पक्ष हो र यो क्षेत्र पनि हो। तपाईँ यहाँ जानुभयो भने निकै रमाइलो महसुस गर्न सक्नुहुनेछ। बटरफ्लाईका विभिन्न प्रकारहरू छन्, त्यस्तै गरी बोट बिरुवाका विभिन्न प्रजातिहरू यहाँभित्र छन्। हामी यहाँ चाहिँ आफूलाई कुनै सुन्दर प्राकृतिक ठाउँमा पुगेको महसुस गर्न सक्छौँ।
It landed on me. It landed on me. But I remember the rules. You have to shake it off.
साथीहरू, यो भित्रको जुन क्षेत्र छ यो इन्डोर हो। यहाँभित्र विभिन्न किसिमका प्लान्टहरू मात्रै नभएर धेरै टाइपका बटरफ्लाईहरू पनि छन्। यो क्षेत्र प्रवेश गरिसकेपछि चाहिँ हामीलाई कुनै पहाडी क्षेत्रमा कुनै एउटा चाहिँ नेचुरल क्षेत्रमा गएको जस्तो महसुस हुन्छ, त्यस्तो खालको फिल हुन्छ। त्यो दृश्य यहाँ हामी देख्न सक्छौँ। अत्यन्तै रमणीय र सुन्दर छ यो भित्रको दृश्य। म यहाँ तपाईँहरूलाई सेयर गरिरहेको छु यति बेर।
Koi fish! I got koi fish! What? Koi fish! Huh? Koi fish! Ah! Those are the monsters of the ocean. Oh, I just saw a monster fish, also known as koi fish. Wow! Huh. Koi. The big ones are koi. The big ones. Do you see them? They're making pollinators. Huh? They're pollinators. Look at the butterfly.
यो ठाउँ चाहिँ मनमोहक बनाइएको छ, एकदमै धेरै अत्यन्तै मनमोहक। यहाँ आउँदाखेरि हामीले चाहिँ फिसको सानो पोखरी पनि देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ। कुन एक्जिट हो र यो क्षेत्र यहाँ चाहिँ कहाँ आइपुग्यौँ हामी? यहाँको ब्युटिफुल नेचर हेर्नु।
ए रियल पनि कुद्दै रहेछ त। ए रियल कुद्ने ठाउँ हेर कति राम्रो।
र यो बटरफ्लाईको एरिया सकिएपछि हामी घुम्दै घुम्दै फेरि सुरुमा चिल्ड्रेन्स एरियामा आइपुगेका छौँ। चिल्ड्रेन एरियामा फुलहरू रोपिएको छ, त्यस्तै गरी विभिन्न खालका अन्य थोक जुन किड्सको लागि रमाइलो हुन्छ त्यो कुराहरू राखिएको छ। यो अत्यन्तै नेचुरल हामी यहाँ देख्न सक्छौँ, नेचुरल सिनहरू यहाँ देख्न सक्छौँ। जति पनि रोपिएको छ यो रियल फुलहरू फ्लावरहरू छन् यहाँ। र हामी चाहिँ अब हाम्रो बेबीहरूको आग्रह अनुसार अब हामी कहाँ जाँदैछौँ बेबी? यता हेरेर भन्नु, कहाँ जाँदैछौँ हामी?
We're going to
Going to cafe area, cafeteria.
Cafeteria. I got a butterfly, I got a butterfly, I got a butterfly. You want to avoid the butterfly, the other white butterfly.
र यहाँ चाहिँ अगाडि हामी क्याफे एरियामा आइपुगेका छौँ र क्याफे एरियामा तपाईँले छानेको खानेकुरा खान सक्छौँ। यहाँ ड्रिङ्क छ अनि अन्य कुराहरू पनि यहाँ हामी अर्डर गर्न सक्नेछौँ।
Ice cream. Supreme, let's loot it. No, there's. I'm gonna do. Here we go. I'm making.
यो त लिटल के अरे गिफ्ट सप,
This has red. It has red.
यी नानीहरूलाई चाहिँ बोक्न यता ल्याएको, उता पर हेर्न जानुपर्थ्यो।
त्यस्तो रेट हो।
Jingle bell, rock. Jingle bell, jingle bell, jingle bell. Jingle bell. Supreme, do you want?
साथीहरू, तपाईँ चाहिँ यो कोलम्बस फ्रेङ्कलिन काउन्टीको बोटानिकल गार्डन आउनुभयो भने निकै रमाइलो अनुभव हुने रहेछ। यहाँ धेरै ठुलो एरिया छ, सबै थोक यहाँ हामी अनुभव पनि गर्न पाउँछौँ। जस्तै बाहिर मात्रै पनि, भित्र नजाँदा पनि बाहिर पनि यो गार्डनको वरिपरि बाहिर पनि पर्याप्त मात्रामा हिँड्ने ठाउँ छ। त्यस्तै गरी किड्सको लागि यहाँ खेल्ने ठाउँ पनि, किड्सको लागि खेल्ने ठाउँ पनि छ यहाँ। र साथीहरू मिलेर आएर रमाइलो गर्नु पर्यो भने पनि त्यसको लागि पनि पर्याप्त ठाउँ छ। कोलम्बसको मैले यो हेर्दा खासमा चाहिँ राम्रै रेटिङ गर्ने खालको रहेछ यो ठाउँ। राम्रो लाग्यो घुम्नको लागि, रमाइलो पनि लाग्यो। हेर्नुहोला, घुम्न आउनको लागि चाहिँ एक दिन हामी चाहिँ मजाले छुट्याएर यो ठाउँमा आएर रमाइलो गर्न सक्छौँ। मौसम हेरेर, राम्रो मौसम भएको दिन बच्चा बच्ची किड्सहरू पनि लिएर आउँदाखेरि एकदमै रमाइलो हुन्छ। फ्यामिली गेट टुगेदर गर्न पनि रमाइलो छ। मलाई निकै राम्रो लाग्यो।